हस् ल, नमस्ते सबैलाई। आज हामी के गर्छौँ, अप्सनल म्याथको फर्स्ट च्याप्टरदेखि नै हामीले सेट वाइज प्रब्लमहरू सोल्भ गर्नका लागि हामी अगाडि बढिरहेछौँ। ओके, फर्स्ट हाम्रो अप्सनल म्याथको के हो, हाम्रो क्लास 8को अप्सनल म्याथ भनेको रिलेसन एन्ड फङ्सन भन्ने च्याप्टर भयो, हो किन? यसको म तपाईँहरूको अगाडि सेटमा भएको च्याप्टर वाइज क्वेसन र कति किसिमका क्वेसनहरू आउँछन् त्योहरूको सबैको बारेमा कन्सेप्ट दिइकन कति किसिमको हुन्छ त्यसको सोल्युसन गर्ने प्रोसेस हामी सिकाउँछौँ। ओके, ल त्यस्तै अब हेर्नु, फर्स्ट च्याप्टरमा के भयो, रिलेसन एन्ड फङ्सन भन्ने च्याप्टर भयो। ल यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ एउटा, कि यदि ए एन्ड बी भन्ने एउटा पेयर भयो, हेर्नुहोस् पेयर भन्ने बित्तिकै के भयो, कुनै पनि दुईवटा चिजको संलग्न भयो हो भनेर ए र बी छ, A and B are my one of the pair and C र डी आर पेयर। अब यो मेरो दुवै पेयर are equal, यो मेरो इक्वल हुन सक्छ, कति बेला हुन सक्छ त्यति बेला मात्रै, अन्ली if जति बेला मेरो ए मेरो सीसँग बराबर हुन्छ र बी मेरो डीसँग बराबर हुन्छ, तब मात्रै मेरो यो चाहिँ दुवै इक्वल हुन्छ। Okay, A equal to C and B equal to D. Okay, अब यो कन्सेप्ट तपाईँले दिमागमा राखेर राख्नु, किनभने सबभन्दा बढी इम्पोर्टेन्ट कन्सेप्ट भनेको यही हो र सबभन्दा बढी क्वेसन सोध्ने गरिन्छ यही इम्पोर्टेन्टबाट, यही क्वेसनबाट। ओके, ल अब हामी गयो भने हेर्नुहोस्, फर्स्ट क्वेसन यो मैले तपाईँको सेटबाट नै क्वेसन लिएर आएको छु। ओके, अब यहाँबाट हेर्न गइयो भने हेर्नुहोस् त, यहाँ हाम्रो फोर्थ नम्बरको क्वेसन हो अस्मिता पब्लिकेसनको। ल यहाँ के भन्छ, find A and B if A plus one equal to 3 and 4 and 2 B। हेर्नुहोस् यहाँ ए र बी मलाई फाइन्ड गर्नु छ, जति बेला मैले ए प्लस 1 एन्ड 3 यो मेरो एउटा पेयर हो, यो मेरो इक्वल केसँग छ, 4 एन्ड 2 बीसँग अर्को पेयरसँग। भन्नुको मतलब के भयो, मेरो यो मेरो फर्स्ट टर्ममा, फर्स्ट टर्म मेरो यसको फर्स्ट टर्मसँग इक्वल हुन्छ। It means solution here भनेको मेरो A plus 1 equal to A plus 1, same यो कुरालाई मैले यहाँ चाहिँ लेखेँ, किनभने मलाई गिभेन त यही दिएको छ नि त, मेरो यो इक्वल छ भनेर हो। अब यो इक्वल छ मलाई गिभेन दिएको छ भने A plus 1 equal to 4, then यसलाई सोल्भ गर्दाखेरि 1 मेरो यो साइड गयो भने 4 minus 1 equal to 3 भयो। त्यस्तै मेरो के हुन्छ, अब म के गर्छु, सेकेन्ड टर्म र सेकेन्ड टर्मलाई इक्वल बनाउँछु म, हो। Then 3 equal to 2b भयो, then b equal to 3 by 2 भयो मेरो। ओके, यो त सबले बुझ्नुभयो। Then a equal to 3 and b equal to 3 by 2, this is our answer हो। अब हेर्नु, यस्तै किसिमको क्वेसनहरू पनि अर्दर तपाईँलाई यदि सेट बुकमा हेर्नु भने यस्तै किसिमको आउँछ, यस्तै इजी नै क्वेसनहरू आउँछ। या हाम्रो वान ग्रुप एमा सोध्ने क्वेसनहरू भयो। ल अर्को एउटा अझै सेम क्वेसन ल्याउँ, 17 नम्बरको। के भनेको छ यहाँ, find the value of x and y if 3x 2y plus 2 equals to 12 3y minus 1। यदि हाम्रो यस्तो छ भने हामीले find x and y find गरौँ भनेर। Then हाम्रो गिभन भनेको मैले यसलाई नै यहाँ कपी गरेँ। ओके, then हाम्रो चाहिँ के भयो भनेर फर्स्ट टर्म र फर्स्ट टर्मलाई इक्वेटिङ गर्ने, 3x equal to 12, 3x equals to 12 हुने बित्तिकै मेरो के भयो, x equal to 12 by 3 equal to x, 12 divide by 3 equal to 4 भयो हाम्रो, ठिक छ। ल त्यस्तै हाम्रो के हुन्छ, त्यस्तै हाम्रो चाहिँ के 2y plus 2 equals to मेरो 3y minus 1 हुन्छ मेरो, हो कि होइन? 2y plus 2 equal to 3y minus 1 हुन्छ। अब यदि मैले वाइलाई एक ठाउँमा एउटा साइड गरेँ वाइलाई मात्रै, अनि बाँकी एउटा साइड भने मेरो के हुन्छ, यो 2yलाई मैले यो साइड गरेँ, मैले 1लाई मैले यो साइड लिएर आएँ। ल त्यही गरौँ हामी। Then मेरो 1 माइनस 1 यता आयो भने 1 plus 2 equals to 3y minus 2y भयो। Then 3 equals to 2 3y minus 1को y, y equals to 3 भयो मेरो। सो देयरफोर मैले एन्सर के पाएँ, x equals to 4 and y equals to 3 answer. हेर्नुहोस् केही पनि गाह्रो छ, केही पनि अलिकति पनि गाह्रो छ छैन नि हाम्रो। हेर्नुहोस् तपाईँले यस्तै किसिमको क्वेसनहरू सोधिरहेको हुन्छ यो हिसाबले। ओके, यसमा तपाईँलाई यस्तै हुन्छ कि this and this के हुन्छ नि, a plus 1 b plus 2 is equals to मेरो 2 and 7 are equal order pair, हाम्रो इक्वल अर्डर पेयर हो भनेर भनिदियो भने फाइन्ड the value of x यसरी भन्यो भने यो पनि हामीले दुवैले चाहिँ इक्वल गर्ने, यसरी सेम प्रोसिजर एप्लाई गर्ने हो। ओके, बुझ्नुभयो? ल यसपछि हामी अलिकति अगाडि बढ्छौँ। यो मैले आज तपाईँलाई ग्रुप ए को क्वेसनहरू मात्रै गराइरहेको छु। ओके, अहिले हेर्नुहोस्। अब तपाईँलाई यस्तोमा कुनै पनि अझै कतै पनि प्रब्लम भयो भने कमेन्ट गर्नु होला, म तपाईँलाई सोल्युसन सेन्ड गरिदिइरहन्छु। ल अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो डोमेन। डोमेन भनेको के हो? अब डोमेन र रेन्ज दुईटा कुरा आउने गर्छ। ओके, डोमेन एन्ड रेन्ज भन्ने दुईटा टर्म आउने गर्छ। ल, डोमेन भन्ने बित्तिकै यसलाई के भनिन्छ भने, यसलाई के भनिन्छ भने set of first element, set of first element of order, set of first element of order pair। हाम्रो अर्डर पेयरको फर्स्ट एलिमेन्ट, जस्तै मैले एबी लेखेँ भने यसको domain D equals to A भयो, फर्स्ट एलिमेन्ट मेरो ए भयो। मैले इएफ लेखेँ, then D equals to E हुन्छ, फर्स्ट एलिमेन्ट मेरो ई भयो, हो किन? कुनै पनि यस्तो अर्डर पेयरको फर्स्ट एलिमेन्ट। ओके, अब त्यस्तै अब मेरो रेन्ज भनेको के हो भनेर, अब डोमेन भन्ने बित्तिकै मेरो फर्स्ट एलिमेन्ट भयो भने रेन्ज मेरो के भयो? सेकेन्ड एलिमेन्ट भयो मेरो रेन्ज। जहिले पनि डोमेन भनेको अगाडिको, रेन्ज भनेको पछाडिको, यति बुझ्नु ल। मिन्स यसलाई के भन्न सकिन्छ हामीले? Set of second element, set of second element of order pair, order pair one। अब जस्तै इक्जाम्पलको लागि मैले 4 र 5 लेखेँ भने मेरो रेन्ज इक्वल्स टु 5 भयो, किनभने सेकेन्ड एलिमेन्ट मेरो 5 भयो। त्यस्तै मैले 8 9 लेखेँ भने मेरो रेन्ज इक्वल्स टु 9 भयो मेरो। अन्डरस्टुड? बुझ्नुभयो? हाम्रो यसरी छ। अब डोमेन र रेन्ज के हो भने अझै मजाले तपाईँले बुझ्नुहुन्छ। एउटा दुइटा हामीले ठ्याक्कै चाहिँ न्युमेरिकल गरौँ, त्यसपछि तपाईँले मजाले बुझ्नुहुन्छ। त्यही भएर मैले जस्ट डेफिनेसन र त्यसको रिलेटेड न्युमेरिकल टाइपमा मैले गराइरहेको छु। ओके, ल यसको डोमेन र रेन्जको न्युमेरिकल। अनि हेर्नुहोस्, हामीले तपाईँले यदि सम्झिनु भएको होला भने अर्डर पेयरमा यो एबी भयो भने हामीले फर्स्ट एलिमेन्ट यसलाई एक्स र वाइ पनि लेखिन्छ कि लेखिँदैन भन्नुहोस् त यो, हो कि होइन? फर्स्टलाई एक्स, सेकेन्डलाई वाइ भनेको डोमेनलाई एक्सले रिप्रेजेन्ट गरिन्छ नि र रेन्जलाई वाइले पनि रिप्रेजेन्ट गरिन्छ नर्मली। ओके हो। ल अब हामी क्वेसनतर्फ जाउँ। अब हामी क्वेसनतर्फ गयो भने क्वेसनमा हामीले एउटा के भनेको छ, find the domain and range of the के छ हामीलाई, यो मैले कति नम्बरको 18 नम्बरको गराउँदैछु अस्मिता पब्लिकेसनको सेट बुकबाट, 10 सेटबाट। Find the domain and range of, होइन मलाई के भनेको छ, मलाई एउटा सेट अफ अर्डर पेयर्सहरू मलाई दिएको छ। ओके, 1 2 छ, 1 4, हाम्रो 2 2 2 4 3 4। ल अब हेर्नु, अब यसको सोल्युसन गऱ्यो भने यसको हुन्छ find the domain and range. Domain and range भन्ने बित्तिकै हेर्नु यहाँ, अब मलाई के गर्नु पऱ्यो, यसको सबैको फर्स्ट एलिमेन्टहरू। ल डोमेन इक्वल्स टु मलाई के हुन्छ, यसको सबैको फर्स्ट एलिमेन्ट। ल चाहिँ यसको सबैको अर्डर पेयरको के भन्छ नि, सबैको पेयरको फर्स्ट एलिमेन्ट हामी छानौँ त। यसबाट 1 आयो, ल हो, ल मैले लेखेँ, यसबाट मलाई 1 आयो, ल 1 आयो फर्स्ट पेयरबाट, यसबाट 1 आयो, यसबाट पनि मलाई 1 आयो, यसबाट मलाई 2 आयो, यसबाट पनि मलाई 2 आयो, यहाँबाट मलाई 3 आयो। ओके हो, अब हेर्नु यहाँ 1 1 2 2 3 आयो भने म चाहिँ डोमेनमा के गर्छु जे कि नम्बरहरू रिपिट हुनु भएन। मैले यसको डोमेन मेरो के हुन्छ गएर यसको कि 1 छ, 2 छ र 3 छ, सक्यो मेरो, बुझ्नुभयो? यसको डोमेन मेरो यस्तो हुन्छ। फर्स्टमा 1 1 2 2 3 3 यसरी छ भने के पनि भएन, मलाई 1 a single number, single individual number मात्रै मलाई लेख्नुपर्ने हुन्छ। ओके, यदि यहाँ चाहिँ के हरेकमा 1 2 3 4 5 पाँचवटैमा फरक फरक हुन्थ्यो, 1 2 3 4 5 हुन्थ्यो भने हामी 1 2 3 4 5 लेख्थ्यौँ, नम्बर रिपिट गरेर हामीले लेख्दैनौँ। ओके, बुझ्नुभयो? ल यसलाई म चाहिँ सच्याएर मजाले लेखिदिरहेको छु, कन्फ्युज नहोस् भनेर। ल बुझ्नुभयो है? ल के आउँछ यहाँ 1, 2, 3 यति हुन्छ हाम्रो। ओके, अब त्यस्तै रेन्ज हेरौँ। रेन्ज हेर्न गयो भने सेम हेर्नुहोस्, पछाडिको ब्याक साइड हेऱ्यो भने ब्याक साइड हाम्रो एउटा चाहिँ 2 छ, 4 छ, 2 छ, 4 छ, 4 छ है। हेर्नु 2 4 2 4 अनि 4, हेर्नु छ कि छैन यो भने हामी यो चाहिँ सबै कुरा लेख्ने होइन, यसमा हाम्रो दुईवटा इन्डिभिजुअल नम्बर के छ, 2 र 4 मात्रै छ भने हामी के लेख्ने यसमा 2 एन्ड 4 मात्रै लेख्ने हो। यति हामी इरेज गरिदिने। ओके, सो यो क्वेसनको डोमेन एन्ड रेन्ज मेरो 2 एन्ड 4 मात्रै भयो। यसमा कुनै पनि तपाईँहरूको कन्फ्युजन छ? छैन नि हाम्रो? ल, अब यस्तै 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 एउटा क्वेसन, यदि मैले एउटा क्वेसन अझै मैले डोमेन रेन्जमा भनिदिएँ, 15 नम्बरको क्वेसन हो। त्यसमा तपाईँलाई के दिएको छ, 1 2 3 यसरी बनाएको छ बक्स। अर्को मलाई के छ, 4 9 र 1 बनाएको छ। यो मेरो ए भयो, यो मेरो बी भयो भन्ने छ। ए र बीको बिचमा फङ्सन मेरो एफ भन्ने फङ्सन छ र ए मेरो कसरी रिलेटेड छ, 1 1सँग रिलेटेड छ, 2 4सँग रिलेटेड छ र 3 3 9सँग रिलेसन देखाएको छ। अब यहाँबाट तपाईँले के भनेको छ कि डोमेन र रेन्ज फाइन्ड गर्नको लागि। अब हेर्नु, रिलेसन देखाउने बित्तिकै यसमा यदि मलाई यस्तो फिगर देखाएर मलाई भनेको राइट अर्डर पेयर्स भनेर भन्यो भने म अर्डर पेयर लेख्दाखेरि म के गर्थेँ यहाँ, लेट ए र बी मेरो त्यो फङ्सन थियो भने, ए र बी फङ्सन थियो भने म चाहिँ सिधै म फङ्सन एबी हुँदाखेरि पनि मलाई सरी म अर्डर पेयर के बनाउँथेँ, 1 1 बनाउँथेँ, 2 4 बनाउँथेँ, किनभने 1 1 छ, 2 2 2 4 छ र मेरो 3 9 यो बन्थ्यो मेरो। ओके, मेरो अर्डर पेयर यो बन्थ्यो हो। सिधा कुरा, यदि यसलाई अर्डर पेयर बनाउन भन्यो भने हामीले यो लेख्थ्यौँ। अब हामीले अर्डर पेयर बनाउनु भनेको छ भने सिधै डोमेन भनेको छ। डोमेन भन्दाखेरि हेर्नुहोस् त, यहाँ पनि हाम्रो फर्स्ट एलिमेन्ट यो हाम्रो फर्स्ट साइडको एलिमेन्ट हाम्रो चाहिँ के छ, त्यसले पनि अगाडि नै छ, 2 4 3 1 2 3 भनेको मेरो डोमेन जहिले पनि अगाडिको हुँदो रहेछ, मिन्स 1 2 र 3 हुन्थ्यो मेरो हो। अनि मेरो रेन्ज के हुन्छ, रेन्ज 4 9 र 1 या 1 4 9 पनि लेख्दा हुन्छ हाम्रो, जसरी लेख्दा पनि भयो तपाईँको, तर 4 9 1 नै लेख्नु होला। ओके, त्यो भयो हाम्रो। अब हेर्नुहोस्, योभन्दा अघिल्लो हाम्रो 1 2 1 4 भयो नि हो। अब यदि मैले 1 1 र 1 4मा पनि मैले यसरी एरो देखाएको भए त 1 1 र 1 4 दुवै हुन्थ्यो मेरो। यहाँ 1 1 र 1 4 पनि एड भएको हुन्थ्यो हो। Then मेरो डोमेनमा 1 1 रिपिट भयो, तर मैले डोमेनमा एउटा मात्रै लेखेको छु कि छैन यहाँ अघि पनि हो। किन यो 1 1 2 1 4 कसरी रिपिट भएको त अब तपाईँले बुझ्नुभयो नि। यसरी यदि थप्यो भने यसरी रिपिट गरिन्छ, तर रिपिटेड नम्बरलाई हामीले इन्डिकेट गर्दैनौँ। ओके, लगभग हाम्रो यस्तै किसिमका क्वेसनहरू मात्रै छन्, यसमा कुनै पनि अझै थप हाम्रो क्वेसनहरू त्यस्तो छैन हाम्रो, बुझ्नुभयो? थप छैन भने यसमा तपाईँलाई एउटा या दुईटा किसिमको अझै क्वेसन छ, त्यो म तपाईँहरूलाई भनिदिइरहेको छु। ल हो, यसमा एउटै थप किसिमका क्वेसन कुन छ भने हेर्नुहोस् यहाँ हामीलाई के भनेछ, ल यस्तै अर्डर पेयर बनाउनको लागि हामीलाई भनिरहेछ। ल यहाँ हाम्रो क्वेसन के छ, एउटा 8 नम्बरको क्वेसन छ। ल 8 नम्बरको क्वेसन छ, यसले दुईटा सेट दियो मलाई। ए is equals to मेरो दुईटा डिफ्रेन्ट सेट दिएको छ, पी क्यू र आर। ओके, त्यसपछि गएर मलाई B equals to मलाई एम र एस दिएको छ, एम एस। ओके, अनि मलाई find out, it is said that find A cross B and B cross A, find A cross B and B cross B, sorry यहाँ हामीले के भन्छ, A cross A and B cross B find गर्न भनेको छ हामीलाई। ल हेर्नुहोस्, ए क्रस बी र बी क्रस बी फाइन्ड गर्न यसले के कार्टेसियन प्रोडक्ट फाइन्ड गर्न भनेको छ यसले हो। ए र बीको बिचमा प्रोडक्ट भएपछि मेरो कस्तो आउँछ त्यो। ओके, त यसलाई मैले सोलुसन गरेँ भने हेर्नुहोस्, सोलुसन गर्दाखेरि हाम्रो स्टेप्स के हो हेर्नुहोस् है, तपाईँले वान मार्ककै क्वेसन हो तर स्टेप फलो गरेर लेख्नु होला है। And given A equals to मेरो PQR छ। ओके, ए इक्वल टु PQR छ भने मलाई के हुन्छ, ए इक्वल टु PQR छ भने अनि मेरो बी इक्वल्स टु मेरो के छ, एम र एस छ हो, एम र एस मेरो कति छ भने मलाई के फाइन्ड गर्छ, A cross B. It means यसले के भन्छ कि मेरो ए क्रस बी भनेको ए र बीको बिचमा रिलेसन हुनु पऱ्यो। तब म पीदेखि हेर ए क्रस बी भन्दाखेरि यसलाई सिधा के हामीले के बुझ्ने, PQR र MS, P यहाँ पनि गयो, क्यूले यम र यससँग पनि बनायो, आरले यम र यससँग पनि बनायो। यस्तो चारवटा यतिवटा रिलेसन बन्नु पर्यो हो। यो कसरी बन्यो ल एकचोटि म चाहिँ फेरि भनिदिइरहेको छु, हेर्नुहोस्। हामीसँग यो चाहिँ दुईवटा टर्म भयो, एउटा यो र यो भयो हो। ल सिधा लाइन तान्नुहोस् हरेक ल पी मेरो यमसँग भयो र पी मेरो यससँग भयो, दुवैसँग भयो। ओके हो, क्यू पनि मेरो यमसँग पनि भयो, क्यू यससँग पनि भयो मेरो दुवैसँग। आर पनि मेरो यमसँग भयो, आर पनि मेरो यससँग भयो, दुवैसँग। Then मेरो के के भन्यो भने त पिएम फर्स्टमा पी कमा यम हो, त्यसपछि मेरो पी कमा यस भयो, त्यसपछि मलाई के भयो मेरो Q comma M, Q comma M हो, त्यसपछि मलाई के भयो क्यू कमा यस भयो मेरो हो, त्यसपछि गएर मेरो R comma M, RM अनि आर यस। This is A cross B भनेको मेरो यतिवटा भयो। अब त्यस्तै मलाई B cross B, B cross B भनेको छ भने यस्तै म बीबीको बनाइहालेँ मैले। बी भनेको यम यस, यम यस, यमदेखि यस दुवै गयो, यसदेखि पनि यम दुवै गयो। यसको भनेको मतलब के भयो मेरो है, यम मिन्स मेरो यमदेखि यम एउटा भयो, यम यम डोमेन र रेन्ज दुवै सेम, यमदेखि यस अनि यसदेखि यम अनि मेरो यस यस, यतिवटा भयो मेरो, बुझ्नुभयो? These are my Cartesian product of A and B. A and बीको Cartesian product भनेको मेरो यो भयो। यदि मलाई यस्तो किसिमको फाइन्ड गर्न भन्यो भने तपाईँले यसरी नै निकाल्नु होला। ओके, ल अब हामीले यति किसिमको प्रब्लमहरू मात्रै छन्, यसमा कुनै पनि थप किसिमको प्रब्लम छैन कि तपाईँलाई सोल्भ गर्नुपर्छ भनेर। ओके, यो हाम्रो तपाईँले च्याप्टर 1 को इजी भएको चारवटा, 3 देखि 4वटा किसिमको प्रब्लम छ। त्यो जति टाइपका छन् सबै टाइपको मैले तपाईँलाई सिकाइसकेको छु। ल भोलि हामी अझ यसलाई कन्टिन्यू च्याप्टर 1लाई नै अब चाहिँ कि ग्रुप बीमा सोध्ने र अलि लामो टाइपको सोध्ने क्वेसन हामी प्र्याक्टिस गर्छौँ। ओके, आजलाई यहीँ राखौँ। हस्, thank you.